नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका यात्रामा स्वागत छ। म विप्लव काफ्ले अनि क्यामेरामा हुनुहुन्छ सुरज किरण। हामी चितवनको एउटा पर्यटकीय गन्तव्य माडीको गोदकधाम क्षेत्र नजिक रहेर यो कार्यक्रम तयार पार्दैछौँ र गोदकधाम क्षेत्र नजिकै माडी नगरपालिका 1 बनकट्टा टोल स्थित बोटे टोलमा रहेर हामीले यो कार्यक्रम तयार पार्दैछौँ। पछिल्लो समय बोटे टोलमा होमस्टेहरू खुल्ने क्रम बढेको छ। यहाँ छिटै नै होमस्टे सञ्चालन हुँदैछन् र माडी घुम्न आउनेहरूको लागि एउटा गन्तव्य पनि थपिँदैछ। र आज हामी यहाँहरूलाई गोदकधाम क्षेत्र र बोटे टोलमा रहेका यी होमस्टेहरूबारे तपाईँहरूलाई देखाउनेछौँ। जो गैँडाको आक्रमणबाट बाँच्न सफल हुनुभएको छ सुखबहादुर बोटे, उहाँसँग रहेर थोरै कुराकानी गर्दैछौँ। आराम हुनुहुन्छ बुवा? सन्चै हुनुहुन्छ?
सन्चै हिँड्दैछौँ क्या।
तपाईँलाई गैँडाले हानेको कति वर्ष भयो?
भयो 4 वर्ष।
4 वर्ष।
4 वर्ष।
के गर्दाखेरि त्यस्तो भएको?
म गएको थिएँ के अरे त खडी काट्नु, बारबेरलाई चाहियो नि, बनाउनु पऱ्यो नि।
हजुर, कसरी बाँच्नुभयो?
अब रुखमा चढ्छु भनेर गएको, उताबाट आइहाल्यो।
गैँडा आयो,
यस्तो खड्डा छ नि, खड्डामा पल्टा भइहाल्यो। भन्नुहोस् न, यहाँ नि म त मरेँ भने होइन, सब खुनै खुन।
हस्पिटल लगे।
त्यहाँ आएपछि त्यो बलुवा बलुवा, त्यहाँबाट फोन आएछ, फोन आएपछि नै गर्छ लिन, लिएर आएपछि बारमा टाँगेर लिएर आएँ, त्यहाँबाट नि गएको।
अहिले होमस्टे खोल्नु भएको रहेछ। अब यहाँ मान्छेहरू आउन थालेका छन् होला। यो जङ्गली जनावरसँग वर्षौँसम्म लड्नुभयो, अब यहाँ बिस्तारै पर्यटकहरू आउँदाखेरि कतिको खुसी हुनुहुन्छ, के छ?
खुसी त हुनु पऱ्यो नि, अब बाँच्नु जाल।
यहाँको कमाइ, खेती कमाइ के हुन्छ?
सब जमराले बिहा छ, अहिले त त्यति समय भएन, जुन भयो नि यसो घरमा खानुले पुग्छ होइन।
भएन। यो निकुञ्जको कारणले गर्दा धेरै दुःख पाउनुभयो।
अघि नै नागाई नहुने, दाउरा पात ल्याउनु पऱ्यो होइन सर,
बाटैमा आउँछ जङ्गल जनावर है।
बाटै त नि। अब त्यो गएर नि यहाँ मरफला जानु परेको, त्यहाँ सुकेछ के खाउँछ, त्यो हरियो परियो घाँसहरू सागपातहरू खानु पऱ्यो, खाँदैन खाइहाल्छ।
अब यो होमस्टे सञ्चालनमा आइसकेपछि
हजुर।
अलिकति सुखका दिन आउँछन् जस्तो लागेको छ।
यो अब दिन पनि अब बुढोसारो हुँदै गयो।
छोराछोरीले त सुख पाउने भयो नि। अब
जङ्गल गएपछि दाउरा नल्याइ भएन, केले बाल्ने?
पहिला जस्तो काम गर्न त अब सक्नुहुन्न होला है, त्यो गैँडाको चोटले गर्दाखेरि।
सक्दैन सर। ए दुख्छ करङहरू दुख्छ, त्यो घुँडा दुख्छ।
छोराले के गर्छन्?
छोरा एउटा काममा बसेछ,
के काम गर्ने छोराले?
ए हात्तीमा केमा हिँडेछ, पारी पारी।
हात्ती चलाउँछन्? अब यहाँ पनि अब टुरिस्टहरू आउने भए, दाउरा घाँस गर्नलाई जङ्गल जान त अब पर्दैन होला नि, बिस्तारै यहाँ टुरिस्टहरू आउन थालेपछि, कमाइ हुन थालेपछि।
अनि छ रोपेपछि घाँसपात यो बक्रा हुन्छ, बाख्रा खान्छ, त साथीहरू गएपछि जानै पर्यो।
हामी यतिखेर माडी नगरपालिका वडा नम्बर 1 बनकट्टा स्थित बोटे टोलमा छौँ, जहाँ होमस्टेहरू सञ्चालनमा आउँदैछन्। अनौपचारिक रूपमा सञ्चालनमा आइसकेका छन्, यद्यपि छिटै नै औपचारिक रूपमा सञ्चालनको तयारीमा छ। हामी आगो ताप्दै यहाँ थोरै कुराकानी गर्ने सुरसारमा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ बोटे सामुदायिक होमस्टेका कोषाध्यक्ष जगनारायण बोट। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो यहाँहरूले होमस्टे सञ्चालन गर्दै हुनुहुन्छ, अहिले के कति होमस्टेहरू छन् थोरै जानकारी गराइदिनु न।
हुन्छ, हाम्रो यो माडी नगरपालिका अन्तर्गत बनकट्टा बोटे टोलमा अहिले 10वटा हाम्रो निर्माण कार्य सम्पन्न भएको छ र त्यसपछि हाम्रो 2वटा अझ सामुदायिक र एउटा कल्चर भवन निर्माण प्रक्रियामा छ।
गोदक धाम क्षेत्रबाट करिब यो ठाउँ 1 किलोमिटर वर पर्दछ। यहाँबाट मान्छे गोदक धाम पनि घुम्न जान पाइयो र अन्य यहाँबाट के के हेर्न मिल्छ, यहाँ आउने पर्यटकहरू के के घुम्न पाउँछन्?
अब यहाँलाई थाहा छँदैछ, माडी भनेको एउटा छुट्टै उपत्यका छ र यो पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो र यस ठाउँमा अब गोदक क्षेत्र, त्यस्तै गरी हाम्रो यो परशुराम कुण्ड, त्यस्तै यो भीम मन्दिर, अष्टशिवलिङ्ग, झन्डी डाँडा लगायत अझ थुप्रै ठाउँहरू हाम्रो यहाँबाट घुम्न अवलोकन गर्न पाइन्छ।
यो बोटेटोल चितवन राष्ट्रिय निकुञ्जको वारिपट्टि रहेको रिउ किनारबाट करिब 1 किलोमिटर दक्षिणमा पर्दछ। यो ठाउँ निकुञ्जबाट कति प्रताडित ठाउँ हो?
यो निकुञ्जबाट अति प्रभावित क्षेत्र पर्छ हाम्रो, किनभने माडीमा खास गरेर यो अमिलिया क्षेत्रदेखि यो हाम्रो सेरुवा, चन्द्रपुरी, बनकट्टा, पाण्डवनगर यो अति प्रभावित क्षेत्र हो र यहाँ धेरै अहिलेसम्म यहाँ हात्ती, गैँडा, बाघ, भालुबाट थुप्रै बोटे समुदायहरूको ज्यान गइसकेको छ र यो बाघले पनि गएको छ। खास गरी यो हात्तीले यहाँ 2जनाको पनि ज्यान लिइसकेको छ, बाघले त्यस्तै ज्यान गुमाएका छन् र भालुले अस्ति मात्र हाम्रो यो 5जना लाई तत्कालै योमा गयो भने त्यसभन्दा अगाडि अझ 2जना गएर 7जनालाई चाहिँ आक्रमण गरेको छ। र यहाँ वर्षेनी चाहिँ बोटे समुदायहरू यो अलिकति यो खोला नदी जङ्गलमा आश्रित परिवार भएकोले उनीहरूमा चाहिँ यो घटनाहरू चाहिँ घटिरहेको छ।
भनिन्छ माडीले चितवन राष्ट्रिय निकुञ्जबाट पर्यटकीय लाभ लिन सकेन र निकुञ्जसँग नजिकै रहेको निकुञ्जको काखमा रहेको यो क्षेत्र भए पनि यहाँ पर्यटकीय लाभ त्यति लिन सकेको अवस्था छैन। यहाँहरूले यो होमस्टेको कन्सेप्ट जुन ल्याउनु भएको छ, यो कसरी उत्पन्न भयो?
अब यो होमस्टेको अवधारणा कसरी आयो भन्दाखेरि यो बोटे समुदायहरू अति सीमान्तकृत वर्गमा पर्छ, आदिवासी जनजाति अन्तर्गत नै, र यी राज्यको विविधकारी ऐनहरूले गर्दा पनि बोटेको खास पुर्खौली पेसाहरू भनेको सुन चाल्ने, डुङ्गा होइन, घाटहरू तार्ने, माछा मार्ने, यो बेतबाँसको कामहरू गर्ने हो। र यो नीति, राज्यको यो नीतिले गर्दाखेरि अहिले त्यो आफ्नो पुर्खौली पेसाबाट विस्थापित भएको हिसाबले हामीले चाहिँ यो वैकल्पिक पेसालाई हामीले होमस्टे मार्फत आफ्नो कला संस्कृति जोगाउने, प्रवर्धन गर्ने र यसलाई आय आर्जन वृद्धि गरेर जीविकोपार्जनमा सुधार गर्नको लागि नै हामीले यो वैकल्पिक पेसाको रूपमा चाहिँ हामीले यो होमस्टेलाई अँगाल्न लागेका छौँ।
हामी बोटेटोलमा रहेको सामुदायिक होमस्टेको अवलोकन गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा यो रिउ नदी छ नजिकै र यहाँ मचानहरू बनाइएको अवस्था छ। यो गैँडा धपाउनको लागि चितवन राष्ट्रिय निकुञ्जबाट आउने गैँडाहरू, त्यस्तै अन्य जङ्गली जनावरहरू धपाउनको लागि यो बालीनाली रक्षाको लागि यो मचानहरू बनाएको अवस्था छ। र हामी केही बेरपछि गोदक धाम क्षेत्रतर्फ जान्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो पश्चिमतर्फ स्कुल नजिक यतापट्टि त्यो गोदक धाम छ, त्यो ठाउँमा पनि हामी पुग्नेछौँ र यहाँको वस्तुस्थितिबारे अवलोकन गर्नको लागि आइराखेका छौँ। र यो ठाउँमा मौलिक खालका घरहरू पनि छन् र पछिल्लो समय पर्यटकको आगमनको लागि यहाँ होमस्टेहरू निर्माण भएको छ र छिट्टै नै औपचारिक रूपमा सञ्चालनमा आउँदैछ। यो पर्यटकहरू बस्नको लागि यो गोलघर जस्तो निर्माण भएको छ र यहाँ एकजना बुवा हुनुहुन्छ, सायद उहाँ यही होमस्टेको सञ्चालक पनि हुनुहुन्छ होला। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सत्यनारायण भट्ट हो।
हजुरको होमस्टे चाहिँ कुन, यो कि यताको?
मेरो यो।
यो है?
हजुर।
कहिले बनाउनु भयो?
यो भयो 2 वर्षै हुन लाग्यो अहिले।
अहिले पर्यटकहरू आउँछन् कि आछैनन्, के छ?
अहिले आइपुगेको छैनन्, आउन त आएछन्, फुटफाट आएछन्। यसो पालो गरेर धेरै आयो भने समूहमा त सबै 10वटै होमस्टे बाँडिन्छ। एउटा दुईवटा आयो भने त्यही पालो लाएर।
यहाँ आउने पर्यटकलाई कसरी स्वागत गर्नुहुन्छ, के के खुवाउनुहुन्छ?
अब यहाँ आउने पाहुनाहरूलाई त अब उनीहरूको इच्छाअनुसार के खान्छु भन्छन् उनीहरूले, माछा मासु, घोगी, यस्तै हाँसको मासु यस्तै हो।
यहाँ यो चितवन राष्ट्रिय निकुञ्ज पनि नजिकै छ, रिउ खोला पनि नजिकै देखिन्छ है, मचानहरू पनि बनाएको अवस्था छ।
हजुर
यहाँ अहिले होमस्टे खुलिसकेपछि तपाईँहरू कतिको खुसी हुनुभएको छ? यो जङ्गली जनावर बाढीको जोखिम थियो पहिला,
हजुर। अब अहिले होमस्टे खुलेपछि त केही अब खुसी नै छौँ हामी अहिले। अब होमस्टेले गर्दाखेरि अब यहाँ के अरे यो खोला सोलाको केही तटबन्धन गरिदिन्छन् कि चल्छ कि यसो जनावरहरूको लागि चाहिँ यहाँ तारबार पनि गरिएको छ अहिले त। तैपनि जनावरहरू त आउन छोडेको छैन,
यहाँबाट गोदक धाम कति टाढा पर्छ?
पर्दैन, लगभग केही 1 किलोमिटरभन्दा अलिक बढी पर्छ होला।
1 किलोमिटर जति।
हजुर
यहाँ आउने पर्यटकले चाह्यो भने गाडामा राखेर पनि घुमाउन सक्छौँ हामीले, के छ?
हजुर, सकिन्छ सकिन्छ, गाडामा घुमाउन सकिन्छ, नजिकै छ यहीँबाट यति त्यही 1 किलोमिटरभन्दा अलिकति बढी छ।
हजुर। पहिला यहाँले के काम गर्नुहुन्थ्यो नि?
हामी त यही हो, अब कृषि खेतीपाती गर्ने, हातको सिप डालो नाङ्लो बनाउने, यही
दिनचर्या चलेकै छ।
चलेछ।
यो पर्यटकको लागि घर बनाउनु भएको छ, यति राम्रो घर बनाउनु भएको छ, यो भरिभराउ हुँदाखेरि त मन आनन्दित हुँदो होला है।
हजुर हजुर, अहिलेसम्म त आएको छैनन् यहाँ त पर्यटकहरू, अब आउँछ, बल्ल तयारी भएको छ।
बिस्तारै आउला।
हजुर, अहिले
कति खर्च लाग्यो यो बनाउँदाखेरि, कसले सहयोग गर्यो?
यो सहयोग त भनौँ नगरपालिकाले, त्यसपछि ताल भूप्रतिबाट हो, त्यही दुईवटा संस्थाले हामीले संस्थाले नगरपालिकाले सहयोग गरेको छ।
होमस्टे क्षेत्रभित्र रहेका पुराना घरहरू हामी देखाउँदैछौँ। यहाँ बारीमा, करेसा बारीमा तरकारी लगाइएको अवस्था छ। यहाँ आउने पर्यटकको लागि अर्ग्यानिक यहीँ उब्जनी भएको तरकारी खुवाउनुहुन्छ उहाँहरूले। बाँसले बारिएको यो करेसा बारी छ। त्यस्तै घरहरू पनि खडाइले बेरिएको, खपेटाले छाएको र यहाँ पहिला विद्युत सेवा नहुँदाखेरि सोलर बत्ती जडान भएको अवस्था थियो। अहिले त यहाँ बिजुली आइसकेको अवस्था छ। होमस्टे खुलिसकेपछि यहाँका स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ र हामी यी मौलिक घरहरू पनि यहाँहरूलाई देखाउँदैछौँ। बिस्तारै यो ठाउँमा अर्थतन्त्रमा, यो ठाउँको अर्थतन्त्र आय आर्जनको बाटो खुल्ने अपेक्षामा उहाँहरू हुनुहुन्छ। केहीले बाख्रा पाल्नु भएको छ, केहीले गाई भैँसी पनि पालन गर्नुभएको छ र बिस्तारै पर्यटन गतिविधि बढाउनको लागि उहाँहरू अग्रसर हुनुहुन्छ। यहीँ उब्जनी भएका मकैहरू छन्। यो उर्वर भूमि पनि हो। रिउ नदीको किनारमै रहेको यो बस्तीमा विगतमा बाघ, भालु, गैँडा, हात्तीको आक्रमणको कारणले गर्दा कैयौँले ज्यान गुमाए, कैयौँ अङ्गभङ्ग भए। तर यो पछिल्लो समय पर्यटन गतिविधि बढाउनको लागि उहाँहरू अग्रसर भएर लाग्नु भएको छ। हामी देख्न सक्छौँ पृष्ठभूमिमा तोरी सुकाइरहनु भएको छ उहाँले। उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ। होमस्टे सञ्चालक एकजना दिदी यो आफ्नो आँगनमा तोरी सुकाउँदै हुनुहुन्छ। आउनुहोस् न, थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम?
मेरो फगुनी भोट।
हजुर, फगुनी भोट।
फगुनी भोट। हजुर।
यो तोरी यहीँ उब्जनी भएको, पहिला कति फल्थ्यो,
हजुर, हाम्रै। कति फल्ने हो, पोहोर परारबाट हो फल्यो।
अहिले धेरै फल्यो कि कम फल्यो?
अहिले फलेको छ।
ए, यहाँ आउने पर्यटकको लागि यहीँ शुद्ध तोरीको तेल उपलब्ध गराउनुहुन्छ होइन, त्यसैले पकाउनुहुन्छ।
यही।
यो होमस्टे बनाइरहेछ, कतिको आउनुहुन्छ मान्छेहरू?
आएको छैन आउनु त।
बिस्तारै आउनुहुन्छ।
भर्खरै आउनु लाग्छ।
ए, कतिजना बस्न मिल्छ यो होमस्टेमा?
कतिजना अब दुई कोठा छ के अरे।
हजुर,
दुई दुईजना बस्छ।
यो बिस्तारै अब यहाँ पाहुनाहरू आउलान् भन्ने ठुलो आशा छ।
आशा छ त।
खेतीपाती गर्नुहुन्छ?
गर्छ।
यो के के सुकाइरहनु भयो यहाँले?
ए तोरी हो,
त्यो उता छेउको चाहिँ के हो?
धान हो,
ए, त्यो के धान हो त्यस्तो?
त्यही सावित्री धान।
ए, यहाँ जे होस् आफै उब्जनी गराउनुहुन्छ होइन?
आफै।
त्यही त।
हुन्छ, आफ्नो काम गर्नु होला। हस्। माडीमा थपिएको एउटा गन्तव्य बोटे टोलमा रहेको सामुदायिक होमस्टेबाट यहाँहरूलाई हामीले यो छायाङ्कन गरेर कार्यक्रम बनाइरहेका छौँ। कालिका यात्राको टोली छ। यतिखेर यहाँहरू देख्न सक्नुहुन्छ पृष्ठभूमिमा एउटा भवन बन्दैछ। यो पारिपट्टि मरोड खोला, त्योभन्दा माथि देउता खोला, त्यो माथि परशुराम कुण्ड पनि छ। गोद्दक धाम क्षेत्र फेदीमा पर्छ। एकछिनमा हामी त्यहाँ पनि जानेछौँ र राष्ट्रिय निकुञ्जसँग जोडिएको बस्ती पनि हो यो। यो बिचमा बोटे सामुदायिक होमस्टेका अध्यक्ष हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम सन्तोष प्रसाद बोट।
यो पछाडि बन्दै गरेको के हो नि यो?
यो बोटे सामुदायिक होमस्टेको कल्चर भवन, सामुदायिक भवन भनौँ।
हजुर, के के बनाउँदै हुनुहुन्छ यसमा?
यसमा एउटा सबै यो ढुङ्गाको गाह्रो छ, बिचमा चाहिँ हल हुन्छ,
हजुर
दुईटा बाथरुम छ, एउटा बाथरुम एउटा टोयलेट, एउटा रिसेप्सन कोठा छ, एउटा किचन, हुन्छ।
हजुर, यो कहिलेसम्म बनिसक्छ यो?
यो हाम्रो 2 महिनाभित्रको टार्गेट हो। अब हेर्दै जाउँ त्यहाँ सामग्रीहरू कतिको उपलब्ध हुन्छ।
यहाँ चाहिँ पाहुनालाई राखेर तपाईँहरूको आफ्नो चाहिँ संस्कृति नाचगान देखाउनुहुन्छ।
हजुर हजुर हजुर, हाम्रो सांस्कृतिक नाचगानहरू अनि थप अन्य जातिहरूको पनि यहाँ थारू जातिहरू पनि छन् नजिक, अनि यता तामाङ बस्तीहरू पनि छन् माथि दुर्गनगरमा। उहाँहरूलाई नै बोलाउँछौँ हामी। खेतीपातीहरूको लागि पनि यस्तो समस्या देखिराखेको छ, काठगाडीहरू छ।
जस्तो यो हामी देख्न सक्छौँ होइन, तोरी चाहिँ फुलिराखेको छ, यहाँ उब्जनी पनि त राम्रै होला, जोगाउन कतिको गाह्रो हुन्छ?
हजुर हजुर हजुर, यो जोगाउन त धेरै गाह्रो हुन्छ है। धान खेती पनि गैँडा पनि त्यत्तिकै आउँछन्, बँदेलहरू चितल जराहरू नै आउँछन्। यिनीहरूलाई चाहिँ जोगाउन साह्रै अप्ठ्यारो छ। त्यही पनि अहिले यतातिरको तलतिरको जुन पाण्डवनगर साइडकाहरू खेतीपाती गर्न छोडेपछि यता बनकटादेखि लिएर उहाँ शीतलपुरसम्म गैँडाहरू जाने गर्छन् र हामी पर्यटकलाई चाहिँ गैँडा चाहिँ देखाउन सजिलोसँग देखाउने हाम्रै आँगनमै देखाउन सकिन्छ।
जस्तो तपाईँ अध्यक्ष पनि हुनुभयो यो सामुदायिक होमस्टेको, यहाँको मानिसहरूको पहिलाको आय आर्जनको बाटो के थियो?
हजुर
अब उहाँहरूलाई पाहुनालाई स्वागत सत्कार गर्नको लागि सिकाउनु भएको छ, त्यो नाचगानको लागि, त्यो आफ्नो संस्कृति देखाउनको लागि कसरी तयारी गरिरहनु भएको छ?
हजुर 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 हजुर, यो चाहिँ पहिलाको यहाँको बोटे जनजातिहरूको जीविकोपार्जन चाहिँ खालि जङ्गल गएर, पहिला त प्रशस्त यो खोलाहरूमा माछा पाइन्थ्यो, जनसङ्ख्या कम थियो, माछाहरू पाइन्थ्यो, माछा मारेर जीविका निर्वाह गर्ने, जङ्गल जाने, अब सिजन अनुसारको साग निउरोहरू टिपेर बेच्ने अनि वन बनियारी गर्ने। अब सिजन अनुसारको तामाहरू पनि प्रशस्त पाइन्छ मरौट खोलामा, देउता खोलाभित्र पनि पाइन्छ। त्यो तामाभित्र पनि जीवन निर्वाह गरिराखेका हुन्। हाल पनि कतै कतै देखिन्छ र माछाको हकमा चाहिँ अहिले नदीहरूमा त त्यति माछा पनि पाइँदैनन्। अब बोटेको नाममा सबैले माछा मार्न थालिसके अहिले त।
त्यही भएर पोखरी नै बनाइदिनु भयो।
हजुर, त्यसरी पोखरी हामीले 3वटा बनाइएछ। साथै हामी भाडामा 2-3 जना साथीहरूले ल्याएछन् एक एकवटा पोखरी। त्यसले गर्दा माछाको हकमा चाहिँ त्यही हो। अब पहिलाको यहाँको रीतिरिवाजहरू बोटेहरूको आफ्नै संस्कृति भएको भए पनि पुरानो पुस्ताहरू चाहिँ लगभग सकिसक्न लागिसकेका छन्।
हजुर,
अब अहिलेको पुस्ताहरूले फेरि पुरानै कल्चरहरू आफ्नो के के हो त, भाषाहरूलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर हामी चाहिँ एउटा यो होमस्टेले पक्कै पनि यसलाई चाहिँ संरक्षण गर्छ कि भनेर आफ्नो धर्म, सांस्कृतिक, आफ्नो यो भाषाहरू संरक्षणको लागि योगदान पुर्याउँछ कि भनेर अब विभिन्न सङ्घ संस्थाहरूबाट पनि तालिम गरेर आएर पनि सिकिएछ, जानिएछ। त्यसले गर्दा हामी पक्कै पनि यसलाई पनि हामीले जगेर्ना गर्न सक्छौँ भन्ने लागेछ।
हस् हस्, धन्यवाद।
हस् सर, धन्यवाद।
यति बेला गोदक धाम क्षेत्रभित्र प्रवेश गर्दैछौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो पाँच पाण्डवहरूले यो ठाउँमा यज्ञ गर्नुभएको भन्ने एउटा खालको धार्मिक विश्वास छ। युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव चाहिँ गुप्तवास बस्नको लागि आएको ठाउँ हो र यो नजिकै देख्न सक्नुहुन्छ, यसमा चाहिँ युधिष्ठिरले तपस्या गरेको ठाउँ हो। यहाँ कैयन पुरातात्विक महत्त्वका शिलालेखहरू पनि भेट्न सकिन्छ, तर पटक पटकको भूक्षयका कारणले गर्दा ती पुरिएका छन्, कैयन हराएका पनि छन्। र हामी अब बिस्तारै भीम मन्दिरतर्फ लाग्दैछौँ। यो गोदक धाम क्षेत्रको यो पाँच पाण्डवहरू गुप्तवासको लागि आएको ठाउँ हो। यहाँको भीम मन्दिर अब हामी तपाईँलाई देखाउँदैछौँ र एकछिनपछि यहाँहरूलाई हामीले भीम इनार पनि देखाउनेछौँ। पृष्ठभूमिमा देखिरहनु भएको छ भीम मन्दिर, जहाँ भीमसेन, युधिष्ठिर, अर्जुन, नकुल, सहदेवको यो गुप्तवास भएको ठाउँ हामी देखाउँदैछौँ। एकदमै धार्मिक महत्त्वले मानिएको ठाउँ हो यो। माडी नगरपालिका 1 मा पर्दछ यो। र यो ठाउँको प्रचार प्रसार त्यति पर्याप्त हुन नसकेको कारणले गर्दा ओझेलमा परे जस्तो देखिन्छ। संरक्षणको लागि पनि बजेट अभाव छ यो ठाउँमा, किनकि यो ठाउँमा माडी नगरपालिकाले पनि पर्याप्त ध्यान दिन नसकेको जस्तो देखिन्छ। यद्यपि यो विषयमा एकछिनपछि हामी कुराकानी गर्ने नै छौँ यहाँका सरोकारवाला व्यक्तित्वहरूसँग। यो ठाउँमा चाहिँ विशेष गरेर साउने मेला, रामनवमी, शिवरात्रि, सतबीज छर्नेको लागि चाहिँ यो गोदक धाममा बढी मानिसहरू आउने गर्दछन्। मन्दिरभित्र छौँ, यहाँहरू देख्न सक्नुहुन्छ पाँच पाण्डवको मूर्तिहरू छन् यहाँ। यो ठाउँ अवलोकनको लागि विशेषतः साउने मेला, त्यस्तै रामनवमीका बेलामा, त्यसपछि शिवरात्रि होइन, सतबीज छर्नको लागि यो ठाउँमा भक्तालुहरू आउने गर्छन्। भारत त्यस्तै चितवन सहितका आसपासका जिल्लाहरूबाट पनि त्यो बेलामा बढी भिडभाड हुने गर्छ। यति बेला भने सुनसान जस्तै छ यो ठाउँ। हामी यो संरक्षण गरेर राखिएका पाँच पाण्डवका मूर्तिहरू देखाएका छौँ। यो त्यो बेलाको बल हो यो भनेर भनिन्छ। गोदक धाम क्षेत्रभित्र रहेका ऐतिहासिक र धार्मिक महत्त्वका क्षेत्रहरू अवलोकनका लागि अगाडि बढ्दैछौँ। कालिका यात्राको टोली यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ अगाडि भीम इनार छ। यो इनारलाई संरक्षित गरिएको छ, ट्रस्ट लगाएर राखिएको छ र यो भीमले बनाएको इनार हो, ढुङ्गै ढुङ्गाले बनाएको र करिब 37 फिट गहिरो यो इनार छ र सम्भवतः यो प्राचीन कालको सबैभन्दा अग्लो के सबैभन्दा गहिरो यो इनार हो र यो ठाउँमा भक्तालुहरू प्राय आइरहन्छन् रामनवमीका बेलातिर, साउने मेलातिर। यो एउटा प्राचीन महत्त्व बोकेको ठाउँ पनि हो। यो बिचमा हामीसँग माडी नगरपालिका 1 का वडाध्यक्ष कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। यो भीम इनारको बारेमा थोरै प्रस्ताइदिनुहोस्, के छ यसको धार्मिक महत्त्व?
हस्, धन्यवाद। यो ठाउँको बारेमा चाहिँ यही ठाउँ चाहिँ सबैभन्दा सटिक एयर डिस्टेन्स हेर्नुहोस् माथिबाट नेपाल र भारतको चाहिँ सबभन्दा छोटो चाहिँ यात्रा चाहिँ गर्ने दूरी यहीँबाट सिधै वाल्मीकि आश्रम हुँदै भारत छिर्ने हो। र त्यस कारणले पनि यो ठाउँ रणनीतिक हिसाबले पनि यहाँ पाण्डवहरू बस्नु भएको थियो भन्ने एउटा प्रमाण
जस्तो रत्नाकर डाकु जो वर्षौँसम्म चाहिँ तपस्या गरेर चाहिँ उहाँले ब्रह्मज्ञान प्राप्त गर्नुभयो र महर्षि वाल्मीकि बन्नुभयो। वाल्मीकि क्षेत्र पनि यहाँ नजिकै पर्छ, तर त्यो ठाउँबाट यहाँ आउनको लागि यहाँहरूले चितवन राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर पैदल मार्ग या जीप सफारीको लागि त्यो मार्ग बनाउनको लागि के कस्तो पहल भइराखेको छ?
यहाँबाट नजिकै। यसो छ, यसमा जाने माडी नगरपालिकाले अब चाहिँ सङ्घीय सरकार र चाहिँ अहिले हालको चाहिँ यो चाहिँ प्रमुख संरक्षणको अधिकृत कार्यालय दुवैलाई हामीले चाहिँ एउटा के अनुरोध गरेका छौँ भने यसलाई चाहिँ यहाँबाट यो गोदक क्षेत्रबाट वाल्मीकि आश्रमसम्म जाने पैदल मार्ग भनेर ठ्याक्कै पैदल मार्ग त होइन, तर यसलाई फायर लाइन, यो अग्निमार्ग रूपमा यसलाई चाहिँ यो आधासम्म चाहिँ टेन्टेड क्याम्पसम्म चाहिँ बिचमा चाहिँ टाइगर टपसम्म चाहिँ हाम्रो फायर लाइन छ। यसलाई अझ व्यवस्थित गरेर त्यहाँबाट थप व्यवस्थित गरेर लाने भन्ने कुरा छ। यसको लागि छुट्टै खालको चाहिँ एउटा EIA गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा छ। जहाँसम्म लाग्छ यो पैदल मार्ग ढिलो चाँडो खुल्छ, भर्खरै नभने पनि म फेरि पनि फर्केँ यही इनारतिर अब होइन। यो इनार चाहिँ नि त्यतिखेर चाहिँ यदि मानव बस्ती यहाँ हुन्थेन, मानव बस्ती त्यो पनि पुरानो, त्यो पनि हजारौँ वर्ष पुरानो।
किनकि अहिलेको मानव विकासले यो इनारको परिकल्पना गर्न सक्दैन। हामीसँग भएको स्रोत र साधन, यहाँ प्रयोग भएको ढुङ्गाहरू हामीले हेऱ्यौँ, यो यहाँ प्रयोग भएको ढुङ्गाहरू परशुराम कुण्डको चाहिँ मन्दिर, उहाँ चाहिँ कुण्डको छेउमा एउटा चाहिँ ढुङ्गा खानी छ। त्यो ढुङ्गा खानीमा मान्छेले नै चिस्लिङ भन्छ, त्यो चिन्ह लगाएर उहाँबाट यहाँ ल्याएको चाहिँ हामी भेटाएका छौँ होइन। भनेपछि यो अहिलेको स्रोत र साधनले हामीले बनाएका छैनौँ। र त्यतिखेर यहाँको मानव यो चाहिँ यो जुन बस्तीका लागि माथि चाहिँ यहाँ यो ठ्याक्कै यो पोइन्टबाट लगभग चाहिँ 25 मिटर माथि डाँडामा एउटा चाहिँ त्यहाँ चाहिँ यसलाई गढी भन्छौँ हामी, गढी छ। त्यहाँबाट चाहिँ यो ठाउँको सुरक्षा हुने हिसाबले र यहाँ चाहिँ यो पानीको स्रोत, त्यहाँ चाहिँ सुरक्षाको चाहिँ स्रोत, जहाँबाट चाहिँ सारा चितवन देखिन्छ, यही नजिकै छ, नजिकैको झन्डी डाँडा पनि सबै चाहिँ लोकेसन देखिन्छ। त्यो हिसाबले यसको चाहिँ सबै हेर्दाखेरि यो ठाउँ चाहिँ एउटा ऐतिहासिक महत्त्व बोकेको, एउटा धार्मिक महत्त्व बोकेको, एउटा चाहिँ सामरिक हिसाबले रणनीतिक महत्त्वको हिसाबले चाहिँ यसको चाहिँ सामरिक महत्त्वको चाहिँ इतिहास बोकेको ठाउँ चाहिँ भनेर हामी चाहिँ बुझ्छौँ यसलाई।
हस्, हामी फेरि पनि जोडिने नै छौँ। हामी गोदक धाम क्षेत्रभित्रका अन्य मठ मन्दिरहरू, ती ठाउँहरू पनि फेरि घुम्नको लागि जाने नै छौँ।
म अझ अर्को एउटा कुरा थोरै लास्टमा अन्तिममा थपेँ यसमा चाहिँ यो मन्दिर, यो इनार अनि यसमाथिको एउटा गढी, त्यसपछि अब हामी जाने चाहिँ जुन अष्टभुज शिवलिङ्गको मन्दिर र त्यसपछिको चाहिँ परशुराम कुण्ड, यो चाहिँ गरेर तपाईँले नेसनल चाहिँ त्यो उसबाट हेर्नु होला, यो गुगलबाट हेर्नु, म्यापिङबाट हेर्नु होला, यो चाहिँ सम एउटै सिधा रेखामा छ। भनेपछि गणितको पनि व्यापक एउटा चाहिँ प्रयोग भएको चाहिँ यसमा हामी देखिन्छ। यो सामान्य चाहिँ हिसाबले चाहिँ यो ठाउँको बसोबास भएको छैन होइन। यी जति पनि यी संरचनाहरू छन् यी चाहिँ कोलिनियर भन्छ अङ्ग्रेजीमा, सम लाइनमा एउटै समरेखामा यी चाहिँ स्थापना भएको चाहिँ देखिन्छ।
हामी यति बेला गोदक क्षेत्रको यो मुख्य मन्दिर शिवालय मन्दिर प्रवेश गर्दैछौँ। यहाँ एउटा प्रवेशद्वार छ। यहाँभित्र अष्टभुजाको शिवलिङ्ग छ यहाँ विशाल। त्यसपछि यो सिँढीहरू हामी उक्लेर त्यो मन्दिरमा हामी पुग्नेछौँ। यो मुख्य मन्दिर हो यो गोदक धाम क्षेत्रको। हामी उकालो लाग्दैछौँ। हामी गोदकको यहाँ रहेका विभिन्न संरचनाहरू यहाँहरूलाई देखाउँदैछौँ। धार्मिक महत्त्वको यो क्षेत्रमा हामी सिँढी उकालो लागिरहेका छौँ। यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो कुकुरनाथ हो र पारिपट्टि नजिकै बिरालोनाथ छ। यहाँ आएर पूजा गर्दा र दर्शन गर्दाखेरि चर्मरोगहरू, त्यसपछि कुकुर र बिरालोले टोकेको पनि रोग निको हुने भन्ने एउटा धार्मिक जनविश्वास रहेको पाइन्छ। रामनवमी, शिवरात्रि, साउने मेला, त्यस्तै सदबीज छर्नको लागि पनि यो क्षेत्रमा आउने गर्छन् धेरै भक्तालुहरू। यहाँ विशेष मात्रामा भारतदेखि आउने भक्तालुहरू बढी हुन्छन्। चितवनका त हुने नै भए र आसपासका जिल्लाहरूबाट पनि यहाँ धेरै भक्तालुहरू आउने गरेको पाइन्छ। र गोदक धाममा आइसकेपछि सोही वर्ष नै विक्रम बाबा मेला भर्न जान हुँदैन भन्ने एउटा मान्यता पनि छ। त्यो कारणले गर्दाखेरि पनि विक्रम बाबा घुम्न गएकाहरू सोही वर्ष गोदकमा नआउने र गोदक आउनेहरू सोही वर्ष विक्रम बाबा नजाने एउटा मान्यता परम्परादेखि चलिरहेको ठाउँ पनि हो।
र पछिल्लो समय कोरोना कहरको कारणले गर्दा यो क्षेत्र केही सुनसान जस्तो छ, मन्दिरहरू बन्द छन्, यहाँ खासै भक्तालुहरू दर्शनार्थीहरू नआएको अवस्था छ। यद्यपि यो क्षेत्रको विकास र प्रवर्धन गर्नको लागि स्थानीय सरकार माडी नगरपालिकाले पनि थुप्रै कामहरू यो ठाउँमा गर्न खोजिरहेको छ र यो ठाउँलाई एउटा मुख्य धार्मिक गन्तव्य विकास गर्ने गरी कामहरू अगाडि बढाइराखेको छ। यसै सन्दर्भमा फेरि पनि हामी कुराकानीको लागि जोड्दैछौँ माडी नगरपालिका 1 का वडाध्यक्ष कृष्ण प्रसाद पौडेल, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद हजुरलाई।
हामी यतिखेर गोद्धक धामको यो पृष्ठभूमिमा हामी कुकुरनाथ नजिकै बसिरहेका छौँ, नजिकै बिरालनाथ छ। हामी शिवालय मन्दिर पनि पार गरेर आइसकेका छौँ। यहाँबाट करिब 1 किलोमिटर,
यहाँबाट 3.5।
यहाँबाट 3.5 किलोमिटर माथि देउता खोलाको सिरानमा परशुराम कुण्ड छ, जहाँ परशुरामले पाप पखाल्नको लागि त्यो ठाउँमा स्नान गरेको भन्ने एउटा धार्मिक विश्वास छ। आफ्ना पिताले यज्ञ लगाउने क्रममा आफ्नी श्रीमती रेणुकालाई जल लिन पठाउनु भएको, तर उहाँले लिएर आउँदा ढिलाइ गरेपछि उहाँ रिसाउनु भयो। त्यसपछि उहाँले आफ्ना छोराहरूलाई आमाको हत्या गर्न आग्रह गर्नुभयो, तर कान्छा छोरा परशुरामले आफ्नो आमाको वध गर्नुभयो, शिर छेदन गर्नुभयो। त्यसपछि बुवा प्रसन्न हुनुभयो। जमदग्नि ऋषिले उहाँको परशुरामको बुवा हुनुहुन्थ्यो। त्यसपछि उहाँले आफ्नो छोरालाई वर माग्न भन्नुभयो र उहाँले आफ्नो आमा जीवित गर्न भन्नुभयो। र तैपनि उहाँलाई चाहिँ के लाग्यो भने आफ्नो पाप पखाल्नु पर्यो, अन्जानवश भएको पाप भनेर उहाँ यो देउता खोलाको सिरानमा रहेको कुण्डमा स्नान गर्नुभयो र पाप पखाल्नुभयो। र त्यो कारणले गर्दाखेरि पनि अन्जानवश भएका कैयन गल्ती कुकर्महरूको पाप पखाल्नको लागि परशुराम कुण्ड जाने एउटा धार्मिक विश्वास पनि छ। समग्र यिनै कुराहरू सँगसँगै यो बिरालनाथ, कुकुरनाथ, त्यसपछि गोद्धकभित्रका यी थुप्रै संरचनाहरू तपाईँलाई अहिले आउँदा कस्तो लागिराखेको छ?
यस्तो छ, हामी भनेको चाहिँ वास्तवमा कस्ता छौँ भने अब कस्तुरी मृग जस्तो हामी नेपालीको समग्र चाहिँ परिस्थिति आफूभित्रै आफ्नै नाभिमा कस्तुरी राखेर कहाँबाट बास्ना आयो होला भनेर भौतारिने कस्तुरीको चाहिँ जुन विडम्बना छ, हाम्रा पनि विडम्बना त्यस्तै हुन्। हामीसँग चाहिँ वास्तवमा विरासतले, इतिहासले दिएका यत्रा संरचनाहरू हामीसँग छन्। अघि तपाईँले चाहिँ थोरै पृष्ठभूमिमा बताइसक्नुभयो परशुराम कुण्डको एउटा पृष्ठभूमि। वास्तवमा म सहमत छु। अब यो धरतीमा भएका जीवित परशुराम कुण्डहरू र अष्टभुज शिवलिङ्गको मन्दिर मूर्ति जुन छ 8 डाइमेन्सनल। अब हाम्रो शास्त्रले, हाम्रो चाहिँ जुन ज्योतिष विज्ञानले चाहिँ 10 डाइमेन्सनको कुरा गर्छ, 10 दिशा, दसैँ दिशा। यो चाहिँ जुन हामीसँग छ यो अष्टभुज शिवलिङ्ग मन्दिर, यो 8 डाइमेन्सनल 8वटा चाहिँ दिशामा चाहिँ बनेको छ। त्यस्तै परशुराम कुण्डको चाहिँ कुरा गर्नुभयो। ऋषि परशुरामले आफ्नो मातृ हत्याको दोषबाट मुक्त हुनको लागि त्यस क्षेत्रमा चाहिँ अब बसोबास गरेको, त्यस क्षेत्रमा बसेर तप गरेको, त्यस क्षेत्रमा बसेर स्नान गरेर आफ्नो चाहिँ सम्पूर्ण पापहरू, मातृ हत्याका दोषहरू पखालेको एउटा चाहिँ भनाइ छ। त्यस सँगसँगै अब वास्तवमा परशुराम ऋषिसँगै फेरि पनि जोडिन्छ हाम्रो महाभारतको चाहिँ कालखण्ड। यो अष्टभुज शिवलिङ्गको मन्दिर, अब चाहिँ त्यही भएको गोद्धक क्षेत्र, यता अघि हेरेको हाम्रो चाहिँ जुन यो भीम इनारहरू, भीम मन्दिरहरू, द्रौपदी इनारहरू, द्रौपदी कुण्डहरू, अनि यो एक खालको चाहिँ यसले चाहिँ के भनिरहेको छ भने हामीलाई उत्खनन गर, हामीलाई प्रमाणीकरण गर, होइन, हाम्रो प्रवर्धन गर भनेर सोचिराखेको, सोधिराखेको।
भीमिनार
अब हामीले चाहिँ यो अमूर्त प्रश्न लिएर हामी बसिरहेका छौँ। वास्तवमा हामीसँग सबै चिज छ। अब एउटा धार्मिक पर्यटककै हिसाबले माडी नगरपालिका आफै पनि एकदमै उच्च सम्भावना बोकेर बसेको चाहिँ क्षेत्र भयो। फेरि म अर्को प्रसङ्ग नजिकै रहेको चाहिँ वाल्मीकि आश्रमदेखि ठोरी गाउँपालिका वार्ड नम्बर 2 को त्यो अन्तिम बिन्दुसम्म यो हाम्रो सोमेश्वर पर्वत श्रृङ्खला हो। सम्पूर्ण सोमेश्वर पर्वत श्रृङ्खला नै प्राचीन कालमा मानव बसोबास भएको क्षेत्र भनेर चाहिँ अब चाहिँ वराह पुराण, स्कन्द पुराणहरूका चाहिँ अब चाहिँ प्रसङ्गहरू हामी चाहिँ यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि पनि कस्तो लाग्छ भन्दाखेरि भएर पनि नभए जस्तो, होइन, आफैसँग भएर पनि हामीलाई थाहा नभए जस्तो, हामीले जुन हिसाबले यसलाई प्रवर्धन गर्नुपर्ने थियो त्यो नसकेको, सामान्य मानव निर्मित हामीले थाहा पाएको इतिहासमा अब चाहिँ आइफेल टावर, जुन पेरिसको आइफेल टावर म स्वयं पनि आफू गएर आएको छु। अब आइफेल टावरले दिनको 25,000 चाहिँ भिजिटर चाहिँ उसले चाहिँ इनरोल गर्दै गर्दा हामीसँग त यो हजारौँ वर्ष पुरानो विरासतलाई हामीले फेरि पनि यसलाई अब अहिलेको चाहिँ हिसाबले भन्दाखेरि बेच्ने, हामीले बेच्न नसकेको, धार्मिक पर्यटकीय हिसाबले हामीले बेच्न नसकेको अवस्थामा जीर्ण अवस्थामै छ। अब पटक पटक चाहिँ यहीँ स्वीकारोक्ति गर्ने बस्ने, फेरि पनि कुरो पैसाकै रहेछ, फेरि पनि कुरो प्रबन्धनकै रहेछ, फेरि पनि कुरो चाहिँ राष्ट्रिय निकुञ्जसँगको समन्वयकै रहेछ। हामीलाई कहीँ न कहीँ केही न केही अप्ठ्याराहरूले हाम्रो सधैँ घेरिरहेको जुन स्तरमा हाम्रो चाहिँ यसको प्रवर्धन हुनुपर्ने थियो, जब जति पनि आउनुहुन्छ तपाईँहरू जस्तै एउटा चाहिँ खोजविदहरू जति पनि आउनुहुन्छ सबैले भन्नुहुन्छ ओहो यत्रो रहेछ, ओहो यस्तो रहेछ, त्यो यिनीहरू हेर्दाखेरि पनि उहाँहरू चकित हुनुहुन्छ।
त्यसपछि यो धार्मिक पदमार्ग, पर्यटन मार्ग भनौँ, माडीका सबै गन्तव्यहरूलाई जोड्ने गरी बनाउने योजनाको लागि कतिको लबिङ भइराखेको छ?
यस्तो छ, हाम्रो चाहिँ यो माडी रिङ रोडमा चाहिँ हामी जाँदैछौँ र सँगसँगै चाहिँ अब वास्तवमा चाहिँ पाण्डवनगरदेखि वाल्मीकि आश्रमसम्मको चाहिँ जबसम्म यो रामायण सर्किट भनेर जुन कुरा गरिएको छ, रामायण सर्किटमा माडीलाई नजोड्ने हो भने सायद यो सर्किट पुरा हुँदैन। त्यसैले गर्दाखेरि वाल्मीकि आश्रमदेखि माडीको पाण्डवनगरसम्म आइपुग्दाखेरि यो जुन यो पुरै राष्ट्रिय निकुञ्जको कोर इलाका पर्छ, यसमा माडी नगरपालिकाको पनि एक्लो पहलले केही पनि गर्दैन, तर पनि एउटा फायर लाइन अग्निरेखाको चाहिँ कन्सेप्टमा जाने भन्ने एउटा सकारात्मक बहस चाहिँ चलेको छ। सायद यसले ढिलो चाँडो एउटा मूर्त रूप लिएला र सँगसँगै त्यो सँगसँगै माडीका अन्य धार्मिक गन्तव्यहरू पनि जोडिन्छन्।
कतिपय पर्यटकहरू हिँड्नको लागि, ट्रेकिङ गर्नको लागि रुचाउँछन् र यो डाँडा काँडा उकालो उक्लिँदा होइन, अब हरियाली प्रकृतिसँग रमाउँदै, चराचुरुङ्गीको कञ्चन आवाज सुन्दै होइन, नदीमा बग्ने पानीको कलकल आवाजको त्यो ध्वनिसँग रमाउँदै मानिसहरू घुम्न चाहन्छन्। रेवा नदीको किनारमा पनि हामी देख्न सक्छौँ साइबेरियन चराहरू आएको अवस्था छ होइन। हामी मरोट खोलाहरूमा पनि हेर्ने हो भने त्यहाँ पनि गैँडाहरू पनि आएको अवस्थाहरू पनि देख्न सक्छौँ। पर्यटकलाई किन हामी यो कुराहरू देखाउन सकिराखेका छैनौँ?
यो अब सजिलो पनि गाह्रो पनि प्रश्न सोध्नुभयो। फेरि पनि मैले अघि भने वास्तवमा चाहिँ पर्यटक त्यसै पर्यटक आउँदैनन् होइन। हामीले कम्तीमा पनि उहाँहरूलाई यहाँसम्म आइपुग्दाखेरि हामीसँग उहाँहरूको बसोबासका हिसाबले अब हामीले पस्किने चाहिँ के हो त होइन। हामीले कम्तीमा पनि परशुराम कुण्डसम्म गइसक्दाखेरि एक दिनको चाहिँ बसाइ यहीँ सकिन्छ। गोदक क्षेत्रले मात्रै एउटा पर्यटकको एक दिनको बसाइ लम्बाउन सक्ने गरी चाहिँ यसको क्षेत्राधिकार यसको जुन छ बनोट छ यो छ। यदि चाहिँ अब यतापट्टि भीमिनार हुँदै यो अष्टभुज शिवलिङ्ग मन्दिर हुँदै अब परशुराम कुण्डसम्म गइसक्दाखेरि एक दिन बित्ने चाहिँ ठाउँहरू हामीसँग छ, हामीसँग त्यो ठाउँ चाहिँ छ, नभएको होइन। अब मेन त हामी नसक्ने किन त भन्दा हामीसँग पूर्वाधारै छैन, पूर्वाधारै नभएर चाहिँ यो अवस्था भएको हो।
यसको लागि लबिङ भइराखेको छ।
यसको लागि यस्तो छ, अब त हाम्रो चाहिँ 5 वर्ष चाहिँ काल सकियो। म एकदमै स्वीकारोक्तिका साथ भन्छु, जुन एउटा ऊर्जा हामीसँग थियो, यदि नगरपालिकाले म यो भन्नुपर्छ समानुपातिक बजेट वितरण मात्रै गरेको भए पनि यो अवस्था आउने थिएन होइन। जुन खालको अब सोमेश्वरमा मात्रै हाम्रो म्यासिभ लगानी भयो, जुन हरेक वर्ष बाढीले लाने होइन, त्यसको सोमेश्वरमा भएको लगानीको 5% 10% मात्रै पनि गोदकमा भइदिएको भए आज माडीको पर्यटन क्षेत्रको विरासत सायद गोदकले धान्थ्यो होला। किन पनि भन्दाखेरि अब जुन अघि पनि मैले हजुरलाई देखाएँ, हामी हेर्दै गर्दाखेरि साइबेरियन चराहरू त्यहाँ मस्त जाने फाँटमा देखिए होइन। गैँडा पनि तपाईँले लगभग लगभग देख्नुभयो, भर्खरै जाने गएको मात्रै अवशेष भेटाइयो। हात्तीको पनि हामीले जाने पदचापहरू देख्यौँ होइन। यति धेरै जाने नजिकैबाट एउटा चाहिँ खुला चिडियाखानाको कन्सेप्टमा जाने ठाउँ पाण्डवनगरले आफूले बोकेर बसेको पीडा त छ, तर त्यो पीडालाई पनि हामीले एउटा चाहिँ बजारीकरण गर्न सक्ने अवस्थामा हामी हुँदाहुँदै वास्तवमा जाने वडा कार्यालयसँग मात्रै पनि त्यस्तो जाने क्षमता छैन। हामी वार्षिक 1 करोड चाहिँ चलाउने हो, हामीसँग 7200 जनसङ्ख्या 16वटा टोल भएर बसेको वडा हो। लागे पुगेसम्म हामी ट्र्याकको हकमा, बाटोको हकमा, हामी चाहिँ विद्युतीकरणको हकमा हामीले लगभग लगभग हाम्रो चरणहरू पार गरिसकेका छौँ। तर पनि फेरि पनि पर्यटकले चाहिँ कम्ती बस्ने बास होमस्टे छ, तर अब हुने के त भन्दाखेरि जे छ त्यसको चाहिँ पुनरुत्थान होइन, जीर्णोद्धार गर्नुपर्छ। हामीले जीर्णोद्धार गर्नलाई सानो बजेटले हुँदैन, सानो लबिङले पनि हुँदैन। यसमा चाहिँ राष्ट्रिय निकुञ्जको पनि सकारात्मक हुनुपर्छ र चाहिँ ठुलो स्कुलको बजेट चाहिन्छ। त्यो ठुलो स्कुलको बजेट त वडा कार्यालयसँग छैन। माडी नगरपालिकाको ध्यान स्पष्ट भन्नुपर्छ, खालि जाने सोमेश्वरमा मात्रै लगभग सायद हामीले टेन्टेटिभ 8 करोडभन्दा बढी चाहिँ सोमेश्वरको चाहिँ मा मात्रै खर्च गरेका छौँ। त्यसको चाहिँ एक भाग मात्रै हामीले पाउन पाएको भए पनि सायद गोदक यसरी उपेक्षित चाहिँ हुन्थेन।
जस्तो भनिन्छ चितवन राष्ट्रिय निकुञ्जको काखमै रहेको यो माडी उपत्यका चारैतिर जङ्गल र निकुञ्जले घेरेको अवस्था छ।
निकुञ्जको काखमा भएर पनि पर्यटकीय लाभ माडीले लिन सकेको अवस्था छैन। जस्तो हात्ती सफारीको कुरा होला, जीप सफारीको कुरा होला, डुङ्गा सफारीको कुराहरू होला, यतातर्फ चाहिँ यहाँहरूले कहिले सोच्ने?
यस्तो छ, यसको लागि त मैले फेरि पनि भने हामीले जुन हिसाबले अब माडी नगरपालिकाले आफ्नो आर्थिक रणनीति छोटो दूरीको, मध्यम दूरीको र लामो दूरीको रणनीति तय नै गर्न सकेन। हामीले सुरुदेखि नै यो कुरा उठायौँ। हामी बल्ल अहिले चाहिँ नि 5 वर्ष, 10 वर्ष र 15 वर्ष रणनीति माडी नगर चौथो वर्षमा आएर हामी बनाउँदैछौँ। यो विडम्बना हो। हामीले सुरुमै बनाउनु पर्थ्यो। हामी कहाँ जाने त? वास्तवमा हाम्रो चाहिँ अन्तिम गन्तव्य बिन्दु के हो त? माडी नगरपालिकाले कस्तो खालको आर्थिक रणनीति चाहिँ तय गर्दा र हामी कहाँसम्म पुग्ने भन्ने कुराको लागि चाहिँ एउटा चाहिँ कम्तीमा पनि हामीले चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ स्केलेटन गर्न सक्नु पर्थ्यो, त्यो भनेको हाम्रो चाहिँ कृषि पर्यटन र धार्मिक पर्यटन। त्योभन्दा बढी हाम्रो चाहिँ यो भू सामरिक हिसाबले नै हामी जान सक्दैनौँ। भनेपछि कृषिमा हामी कहाँसम्म जाने र पर्यटनमा हामी कहाँसम्म जाने भन्न त भन्यौँ, कृषि पर्यटन पनि भन्यौँ, इको नगरपालिका पनि भन्न छोडेको छैनौँ, तर हामी त्यसको मापदण्डहरू पुरा गर्नतिर हामी वास्तवमा लागेनौँ। हामी लाग्दै गर्दाखेरि चाहिँ हरेक वर्ष हामी त्यही रणनीतिक हिसाबले लाग्नुपर्ने थियो। यो जुन अघि हजुरले प्रश्न सोध्दै गर्दाखेरि जुन सौराले त्यो लाभ लिन सक्यो, त्योभन्दा पनि धेरै लाभ लिन सक्ने अवस्थामा वास्तवमा माडी नगरपालिका छ। हामीसँग यति धेरै चाहिँ सामर्थ्य हुँदाहुँदै पनि हामीले जुन खालको चाहिँ एउटा चाहिँ विकास गरिसक्नुपर्ने थियो, त्यसरी नै गोद्दको गर्नुपर्ने थियो, त्यसरी नै सायद सोमेश्वर गर्नुपर्ने, त्यसरी नै चाहिँ माथि चाहिँ गएर चाहिँ वैकुण्ठ धामको गर्नुपर्ने थियो, त्यसरी नै अझ माथिका चाहिँ हाम्रा चाहिँ जति पनि छन् धार्मिक चाहिँ क्षेत्रहरू, अब कृषि चाहिँ का चाहिँ क्लस्टर बेसमा चाहिँ कृषि खेती गरेर अथवा अर्ग्यानिक मोडलमा गएर हुन्छ अथवा कसरी हुन्छ, त्यो मोडलबाट हामी लान पर्ने थियो माडी नगरपालिकालाई। अनि बल्ल हाम्रोमा चाहिँ पर्यटक भित्रिने हो।
कालिका यात्राको टोली आज माडी नगरपालिका 1 बनकट्टा स्थित बोटे सामुदायिक होमस्टे र गोद्धक धाम क्षेत्रमा रहेर यो कार्यक्रम हामीले तयार पार्यौँ। यो एउटा उदाउँदो पर्यटकीय गन्तव्य बन्दैछ बोटे टोलमा र प्रचार प्रसारको अभावमा ओझेलमा छ गोद्धक धाम क्षेत्र। यिनै गन्तव्यहरूलाई चिनाउनको लागि कालिका यात्राको टोली आइपुगेको थियो र यो कार्यक्रमबाट क्यामेरामा सुरज किरण र म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।